नेपालमा पनि ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको जनाएको हो। दक्षिण अफ्रिकाबाट आएका दुईजनाको नमुना सङ्कलन गरेर जिन सिक्वेन्स गर्दा ओमिक्रोन भेरिएन्टको संक्रमण भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमारले जानकारी दिनुभएको छ। त्यस्तै नेपालमा थप 265 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार 265 जना सक्रिय संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 8617 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 7114 जनाको PCR परीक्षण र 1503 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। नेपालमा हाल 6386 जना सक्रिय संक्रमित छन्। 357 जना निको समेत भएको मन्त्रालयले जनाएको छ। यसैगरी कोरोनाबाट निको हुनेको दर 97.8% छ। यसको संक्रमणमा 2 जनाको मृत्यु भएको छ। कैलालीको लम्की चुहाका भूपेन्द्र बडुवालको हत्या दुई समूहको रिसिबीका कारण भएको प्रहरीले निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान रिपोर्ट सोमबार सार्वजनिक गर्दै कैलालीका प्रहरी प्रमुख एसपी विश्व अधिकारीले नदीजन्य पदार्थ र वन पैदावारको ठेक्कापट्टामा लागेका समूहको रिसिबीका कारण बडुवालको हत्या भएको देखिएको बताए। प्रहरी अनुसन्धानमा केही वर्षदेखि लम्की चिसापानी टिकापुर क्षेत्रमा नदीजन्य पदार्थ तथा वन पैदावारको ठेक्कापट्टामा आपराधिक गिरोह सक्रिय रहेका र तिनीहरूको विवादकै कारण भूपेन्द्रले ज्यान गुमाउनु परेको देखिएको हो। लम्कीचुहा नगरपालिका 3 का 32 वर्षीय लोकजङ्ग शाहीले नदीजन्य पदार्थ तथा वन पैदावारको ठेक्कापट्टामा आफ्नो वर्चस्व कायम गर्न युवाहरूको समूह बनाई आपराधिक लाभको लागि परिचालन गर्ने गरेका थिए। सो समूहलाई टिकापुर नगरपालिका 6 बस्ने 35 वर्षीय अशोक रावलले संरक्षण प्रदान गर्ने गरेका थिए। सुरुमा एकै समूहमा रहेका जानकी गाउँपालिका 6 जगतपुर बस्ने जयेन्द्र शाह र लम्कीचुहा 3 बस्ने नवीन रावलबीच मनमुटाव तथा आपसी वैमनस्यता भएपछि दुई समूहका युवाबीच पटक पटक झगडा हुने गरेको थियो। यी समूहका सदस्य विरुद्ध कैलाली र काठमाडौँमा समेत 6वटा ज्यान मार्ने उद्योग र 2वटा हात हत्या तथा खर खजना सम्बन्धी मुद्दा दर्ता भएको देखिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा भाग लिन महाधिवेशन प्रतिनिधि संघीय राजधानी काठमाडौँ आउने क्रम सुरु भएको छ। पार्टीको 13औं महाधिवेशन सम्पन्न भएको 5 वर्ष 9 महिना पुगेपछि 14औं महाधिवेशन भाग लिन विभिन्न जिल्लाबाट प्रतिनिधि काठमाडौँ आउने क्रम सुरु भएको हो। जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापनाका लागि बनारसमा गठित अखिल भारतीय राष्ट्रिय कांग्रेसको सङ्गठित प्रयासको निरन्तरता र चेतनाको विस्तारले 2003 माघ 12 र 13 गते कलकत्ताको भवानीपुरमा सम्पन्न भेलाले नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गरिएको थियो। उक्त सम्मेलनलाई कांग्रेसको प्रथम राष्ट्रिय अधिवेशनका रूपमा लिइन्छ। उक्त अधिवेशनले तत्कालीन अवस्थामा टङ्कप्रसाद आचार्य सभापति र विश्वेश्वर प्रसाद कोइरालालाई कार्यवाहक सभापति बनाइएको थियो। पार्टी स्थापना भएको झन्डै 8 दशकपछि यही मङ्सिर 24 गतेदेखि 26 गतेसम्म 14औं महाधिवेशन काठमाडौँमा हुँदैछ। सीताराम विवाह पञ्चमी उत्सवले जनकपुरमा रौनक छाएको छ। जानकी मन्दिर धुलाइझैँ सिँगारिएर झकीझकौ बनाइएको छ। 3-4 दिन अघिदेखि नै नेपाल भारतका विभिन्न ठाउँबाट आएका श्रद्धालुको चहलपहल बढेको छ। अधिकांश मठ मन्दिर, धर्मशाला, होटल तथा लज भरिन थालेका छन्। विवाह पञ्चमी महोत्सवका लागि नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत श्रद्धालु आउने क्रम जारी छ। विभिन्न मन्दिरका महन्त तथा साधु सन्तसँगै विवाह पञ्चमी हेर्न आएका श्रद्धालु उत्साहित देखिन्छन्। शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको महोत्सव अन्तर्गत चौथो दिन आज तिलोत्सव मनाइएको छ। तिलोत्सवको अवसरमा 108वटा पाहुर लिएर जानकी मन्दिर महन्त रामतपेश्वरद्वारा वैष्णव राम मन्दिर पुगेका थिए। त्यहाँ अयोध्या दरबारको प्रतिनिधित्व गर्ने राम मन्दिरका महन्त रामगिरी र जानकी मन्दिरमा महन्तले सम्धि मिलन गरेका थिए।
आज साताको दोस्रो दिन आज सेयरको बजारमा हरियाली छाएको छ। नेप्से परिसूचक 32.22 अङ्कले बढेर 2546.09 बिन्दु पुगेको छ। आज 227वटा कम्पनीको 94,71,311 किता सेयर किनबेच हुँदा 4 अर्ब 54 करोड 23 लाख 45 हजार रुपैयाँ सेयर कारोबार भएको छ। त्यसैगरी 13वटै उपसमूहको परिसूचक बढेका छन्। जसमध्ये विकास ब्याङ्क उपसमूहको परिसूचक सर्वाधिक 3.45% बढेको छ। जलविद्युत र वित्त उपसमूहको परिसूचक 2.5% भन्दा बढी बढेको छ भने होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त उपसमूहको परिसूचक 9% भन्दा बढी वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्ज अनुसार आज सबैभन्दा धेरै नबिल ब्याङ्कको सेयर कारोबार भएको छ। ब्याङ्कको 17 करोड 15 लाख रुपैयाँको सेयर कारोबार भएको छ। आज माइक्रोफाइनान्सको सेयर मूल्य सकारात्मकमा सटिक लेभलमा कारोबार भएको छ। मौसममा आएको बदलीका कारण भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान तथा अवतरण प्रभावित भएको छ। शनिबार बिहानको समयमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान तथा अवतरण प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता प्रेमनाथ ठाकुरले 7वटा जहाजलाई होल्ड गरिएको र फ्लाइ दुबईको एउटा जहाज भारतको लखनऊ डाइभर्ट भएको जानकारी दिए। प्रवक्ता ठाकुरका अनुसार आन्तरिक उडानका लागि भिजिबिलिटी 800 मिटर र आगमनको लागि भिजिबिलिटी 1600 मिटर चाहिन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5 देखि 600 मिटर मात्रै हुँदा उडान अवतरण प्रभावित भएको प्रवक्ता ठाकुरले जानकारी दिए। हवाई उडान हुन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चाप छ। मौसममा आएको बदलीका कारण भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान तथा अवतरण प्रभावित भएको छ। शनिबार बिहानको समयमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान तथा अवतरण प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता प्रेमनाथ ठाकुरले 7वटा जहाजलाई होल्ड गरिएको र फ्लाइ दुबईको एउटा जहाज भारतको लखनऊ डाइभर्ट भएको जानकारी दिए। प्रवक्ता ठाकुरका अनुसार आन्तरिक उडानका लागि भिजिबिलिटी 800 मिटर र आगमनको लागि भिजिबिलिटी 1600 मिटर चाहिन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5 देखि 600 मिटर मात्रै हुँदा उडान अवतरण प्रभावित भएको प्रवक्ता ठाकुरले जानकारी दिए। हवाई उडान हुन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चाप छ। 33.5 किलो सुन प्रकरण चर्चामा आउँदा सुन लुटिएको भनिएको थियो, तर तथ्यहरूले सुन लुकाइएको देखाउँछ। त्यही सुन बरामद नहुँदा आरोपीहरूले अदालतबाट उन्मुक्ति पाएका छन्। 33.5 किलो सुन तस्करी प्रमाणीकरणले 3 वर्ष अघि जति चर्चा पायो, सुन बरामद नहुँदा त्यति नै सहज रूपमा आरोपीहरूले जिल्ला अदालत मोरङबाट सफाई पाए। तर सरकारी वकिलको दाबी छ, ठोस प्रमाण नभए पनि थुप्रै परिस्थितिजन्य प्रमाण छन्, जसले देशबाट सुन तस्करी भएर नेपाल आएको पुष्टि गर्छ। तत्कालीन उच्च स्तरीय छानबिन समितिका सदस्यहरू पनि अदालतमा चलखेल भएको आशंका छन् र उच्च अदालतबाट आदेश उल्टिने दावी गर्छन्। अदालतले सुन तस्करका भरिया सनम शाक्यको अपहरण र हत्या अभियोगलाई चाहिँ ठहर गर्दै मुख्य आरोपी चुडामणि उप्रेती गोरेसहितलाई सजाय तोकेको छ। मोरङ अदालतले 19 असोजमा सनम शाक्यको हत्यामा संलग्न गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की, भोजराज भण्डारीलाई जन्मकैद सजाय दिएको छ। थप 2 जनाको 3 वर्ष र 6 महिना कैद सजाय सुनाइएको छ। मुद्दा चलाइएका थप 48 जनाले चाहिँ सफाई पाएका छन्। शाक्य हत्या पछाडिको कारण 33.5 किलो सुन थियो भन्ने कुरा उनलाई करेन्ट लगाएर यातना दिँदा सोधिएको प्रश्नले पुष्टि गर्छ। यसलाई अदालतले कसरी व्याख्या गरेको छ भन्ने आदेशको पूर्ण पाठ आएपछि थाहा हुनेछ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल प्रदेश 1 र प्रदेश 2 लगायत अन्य प्रदेशका पहाडी भूभाग आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। बंगालको खाडीमा बनेको जवाद नामको सामुद्रिक चक्रवातको प्रभाव आजबाट हटेर जानेछ। बंगालको खाडीको मध्य पश्चिम भूभागमा हिजो शुक्रबार बनेको चक्रवात आज बिहान ओडिसाको तटीय क्षेत्रमा पुग्ने र तत्पश्चात उत्तर पूर्वतर्फ सर्ने देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उक्त चक्रवातका कारण नेपालमा खासै ठूलो प्रभाव पर्ने सम्भावना नरहे पनि यसको अप्रत्यक्ष प्रभावले प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली हुनेछ। यस्तै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ भने सो प्रदेशका एक दुई स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका 24 भन्दा बढी देशहरूसहित छिमेकी मुलुक भारतमा पनि देखिएपछि नेपालमा यसबारे चासो बढेको छ। ओमिक्रोनलाई लिएर सामाजिक सञ्जालमा लकडाउन हुन सक्ने समेतका अफवाह फैलाएको देखिएको छ। नेपालमा हालसम्म ओमिक्रोनको कुनै पनि केस नभेटिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। यद्यपि ओमिक्रोन भित्रिन सक्ने जोखिमलाई ध्यान राख्दै अत्यावश्यक बाहेक विदेश यात्रा नगर्न र जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सजग गराइरहेको छ। ओमिक्रोन भित्रिन नदिन कस्तो छ नेपालको तयारी? कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन नेपाल भित्रिन नदिन सरकारले संक्रमण बढी फैलिएको 9 देशबाट नेपाल आउन रोक लगाइसकेको छ। गएको बिहिबार बसेको मन्त्री परिषदको बैठकले दक्षिण अफ्रिका लगायत 9 देशबाट प्रवेश आउन रोक लगाएको छ। यी मुलुकलाई ट्रान्जिट बनाई नेपाल आउने वा गएको 3 हप्ताभित्र ती मुलुक भ्रमण गरेका यात्रुहरूलाई पनि बिहिबार राति 12 बजेदेखि नेपाल प्रवेश अनुमति रोक लगाइएको छ। यस्तै संक्रमणको जोखिम भएका मुलुकबाट नेपाल भ्रमण आउने यात्रुलाई अन अराइभल भिसा पनि नदिने निर्णय गरेको छ। सोही निर्णय अनुसार ती देशहरूमा हवाई तथा स्थलमार्ग हुँदै नेपाल आउन रोक लगाएको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताए।